माइक। यस शैक्षिक धार्मिक महोत्सवका सभापतिज्यू, आदरणीय यस महोत्सवलाई ऊर्जावान बनाउन, शिक्षामा पूर्वीय दर्शनको महत्त्व दर्शाउन, यसको कार्यान्वयन पक्षको बारेमा जानकारी दिन र नेपाली समाजलाई कसरी पूर्वीय दर्शनसित जोडेर अहिलेको शिक्षालाई अगाडि बढाउन सकिन्छ भनेर युवा अवस्थामा देशभरि यसको महत्त्व, शिक्षाको महत्त्वलाई दर्शाउन हिँड्नुभएका हामी सबैका आदरणीय व्यक्तित्व बाल योगेश्वर महाराजज्यू, उहाँका टिममा समूहमा आउनुभएका आदरणीय सहयोगी साथीहरू, सङ्गीत प्रेमीहरू र यो पालुखादेखि यो नजिकै इस्माका यो दानवीर र यहाँका जनप्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक पार्टीका साथीहरू र नेपाली काङ्ग्रेसका उपसभापति, सचिव र यो 5 नम्बर प्रदेशका शिक्षकका अध्यक्ष, जसले हामीले सङ्कलन गरेका हरेक कुराहरूलाई सही सदुपयोग गर्ने र पत्रकारहरूले यसलाई जनता सामुन्ने ल्याउने हाम्रा पत्रकार महोदयज्यूहरू र यो कार्यक्रममा अत्यन्तै राम्रो उत्कृष्ट उद्घोषकको भूमिका निभाउने साथीहरू, जनप्रतिनिधिज्यूहरू, यहाँ उपस्थित सबै सज्जनवीर, दानवीरहरू सबैलाई म यो बडा दसैँको तिहारको छठको शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय बाल योगेश्वर महाराजज्यू, यो सृष्टिमा, यो ब्रह्माण्डमा हामीलाई ईश्वरले यति धेरै कुराहरू दिए, यति धेरै कुराहरू दिए, यति धेरै ज्ञानहरू दिए। गुरुले यो भागवतको अन्तिममा भन्नुभयो कि यो कलियुगमा हाम्रो धर्मशास्त्र अनुसार, पूर्वीय दर्शन अनुसार मानिसहरूका 10 अवतार हुन्छन्। त्यो अवतार मध्ये अन्तिम कलि हो। तर यो कुरालाई र कलियुगमा के गर्न सकिन्छ यो कुरा उहाँले हामीलाई भनिसक्नुभयो। हामीले यसको बारेमा केही ज्ञान लिइसक्यौँ। यो ब्रह्माण्डमा भगवान कृष्ण, राम, गौतम बुद्ध, परशुराम जस्ता व्यक्तिहरूले यो ब्रह्माण्डको केही ज्ञानहरूलाई लिन सक्नुभयो। आइन्स्टाइनले, मार्क्सले, लक्ष्मीप्रसाद देवकोटा, लियो टल्स्टोय जस्ता, रविन्द्रनाथ टेगोर जस्ता संसारका व्यक्तिहरू, महापुरुषहरू जसले दुनियाँलाई एउटा कुरामा, एउटा धारमा परिवर्तन गर्न सक्थे, ती व्यक्तिहरू हुँदाहुँदै हामीले यत्रो ठुलो समुद्रमा हामीले हाम्रो पूर्वीय दर्शन के बुझ्यौँ के बुझेनौँ, यो कुराको आज जानकारी हुनुपर्ने आवश्यकता देखिन्छ। आज पश्चिमाहरू जसले इङ्ग्लिस भाषा बुझेका छन्, सम्पन्न छन्, धनी छन् र हाम्रो पूर्वीय दर्शनलाई लिएर हवाईजहाज बनाएका छन्, एटम बम बनाएका छन्, रकेटहरू बनाएका छन्, यति यस्तो बनाएका छन्। तर जुन देशमा, जुन भूमिमा हिमालदेखि रेसिङ्गा हुँदै, मदानेदेखि थाप्लेको लेक हुँदै, यहाँ हाम्रो लेख के अरे ऋषिहरू, महारथीहरू, वैज्ञानिकहरू, भगवान शिवहरूले समेत तपस्या गर्ने ऋषिमुनि भएका देशका व्यक्तिहरू आज हामी कहाँ छौँ, कहाँनिर हामी चुक्यौँ? एकातिर युरोप हिउँै हिउँले ढाकिएको छ, त्यो व्यक्तिहरूले स्वर्ग बनाए। एकातिर अरब 53 तापक्रम छ, ती व्यक्तिहरूले स्वर्ग बनाए, त्यहाँका नेताहरूले स्वर्ग बनाए। ती देशहरूमा हाम्रो धर्म, आफ्नो संस्कृति, आफ्नो परम्परालाई मिच्न परेन, अपमान गर्न परेन। तर ईश्वरले दिएको सबैभन्दा राम्रो ठाउँ स्वर्ग हाम्रो देश नेपाल। त्यहाँका व्यक्तिहरू युरोप जान हिँड्छन्, नागरिकता पासपोर्ट छोड्छन् हाम्रा युवाहरूले, अरब जान दिनदिनै तयार हुन्छन्, दिनमा 30वटा लास नेपालभित्र भित्रिन्छन्, आमा बाबुहरू छोराको लास राखेर रुन्छन्, ती कफिनहरूलाई छुन्छन् र आज यो अवस्था नेपालको भयो। हामी कहाँनिर चुक्यौँ? यो कुरालाई हाम्रा आदरणीय बाल योगेश्वर महाराज गुरुहरूले यो देशभित्र संसारभरि फैलाउनु छ। यो फैलाएर हामीले विश्वमा पनि हाम्रो उपस्थिति जनाउनु छ भने नेपाललाई चुकी स्वर्ग बनाउन चुकिरहेका व्यक्तिहरू, चाहे जुनसुकै राजनीतिक पार्टीका नेता हुन्, चाहे समाजका नेता हुन्, यिनीहरूमा नयाँ विचार, नयाँ दृष्टिकोण र म को हुँ, मेरो संस्कृति के हो, मेरो धर्म के हो भन्ने कुराको जानकारी गराइदिन म बाल योगेश्वर गुरु महाराजजीलाई हार्दिक विनम्रतापूर्वक अनुरोध गर्दछु। हामी गरिब हुन परेको, आर्थिक रूपले विपन्न हुन परेको कुनै केही नभएर होइन। आज पालुखा नदीकै नदी किनारा छ, नदी छ, यत्रो प्राकृतिक रमणीय ठाउँ छ। आज म भन्न चाहेँ कि तमघासमा म यज्ञको समापनमा गएको थिएँ, 75 लाख उठेको थियो, यहाँका मान्छेभन्दा धनी हुनुहुन्छ। यस्तै समापनमा म भुर्तुङ गएँ, त्यहाँ 2 करोड जति उठेको थियो, अत्यन्तै दुर्गम पर्छ, जान अप्ठ्यारो छ। आज म यहाँ पालुखा आउँदा 80 लाख 1 करोड पैसा उठेको छ। मलाई भन्न लान लाग्यो, सिंहदरबारमा बस्नेहरूभन्दा गाउँमा बस्नेहरू धार्मिक छन्, राष्ट्रवादी छन्, जनप्रिय छन् भन्ने कुराको प्रमाण यहाँ उठेको रकम हो भन्ने कुरा पनि म तपाईँहरूका सामुन्ने मैले राखेँ। त्यसकारण म दानवीरहरू, यहाँ शिक्षक साथीहरू, यहाँका व्यवस्थापन गर्ने साथीहरूलाई म हार्दिक रूपले अभिनन्दन गर्न चाहन्छु। यसमा उत्साह थप्ने मेरा गुरु, आदरणीय गुरु, उहाँका सहयोगी र वाद्यवादनमा आउनुभएका सबै सङ्गीत प्रेमीहरूलाई पनि म हार्दिक अभिनन्दन गर्न चाहन्छु। तसर्थ मैले भन्न चाहेँ, आज हामीले जब भगवानको बेलामा, भगवान पनि रामको पालामा होइन, कृष्णको पालामा होइन, गौतम बुद्धको पालामा होइन, हामी अहिले हाम्रो गुरुले तपाईँहरूलाई जति धेरै ज्ञान दिनुभएको छ त्यो 5000 वर्षको वरिपरिको कुरा हो। भगवान कृष्ण 5000 वर्षको, राम 5000 वर्षको, गौतम बुद्ध 2500 वर्षको। हाम्रो धर्मभन्दा फरक र सनातन धर्मको अन्तर रहेका, चाहे ओमार हुन्, मोहम्मद हुन्, चाहे जेसुस क्राइस्ट हुन्, यी सबैको युग अवधि यही 2500 वर्षभित्रको। यस कुरालाई म एउटा कुरा राख्न थालेँ। भगवान र राक्षसहरूको बिचमा जब फरि तपाईँलाई समुद्र मन्थन गर्ने बेला भयो र अमृत निकाल्ने बेलामा एकातिर राक्षसहरू, एकातिर भगवानहरू मिलेर समुद्र मन्थन गर्न थाले। एकातिर समुद्र मन्थन गर्दा विष पनि निस्क्यो र एक कालकुट विष पनि निस्क्यो र अमृत पनि निस्क्यो। अब त्यो कालकुट विषले दुनियाँ व्यक्तिहरूलाई, समाजलाई, ब्रह्माण्डलाई ध्वस्त गराउने भयो। ध्वस्त गराउँदाखेरि भगवान शिवले सम्झे यो मानवीय हितका निम्ति, यो ब्रह्माण्डको कल्याणका निम्ति भनेर भगवान शिवले आफै त्यो कालकुट पिए र घाँटीमा समाएर निलो डाम बनाए। आज हाम्रो देश यति सुन्दर देश, यति राम्रा जनता हुँदा पनि हामीले संविधान बनायौँ हाम्रोको निम्ति, राम्राका निम्ति। हामीले के गरेनौँ? महिलाहरू पछि परे। भगवान शिवको पालामा महिलाहरू ब्रह्मा विष्णु महेश्वर एउटा शक्ति, भगवान ब्रह्मा विष्णु महेश्वरमा एउटा शक्ति, पार्वती एउटा शक्ति थिइन्। आज ती शक्ति शिक्षाको, सम्पन्नताको, दयाको र शक्तिको शक्ति आज पार्वती आज 21औं शताब्दीमा पछि परिन् भनेर हामीले नेपालमा संविधान सभाबाट संविधान बनायौँ। त्यो संविधानमा महिलाहरूलाई 33% अधिकार हामीले राख्यौँ, जसको कारण त्यति मात्रै गरेनौँ, स्थानीय चुनावमा महिलालाई अनिवार्य, दलित महिलालाई अनिवार्य राख्ने गरेर 5 जनामा अनिवार्य 2टा महिला ल्याउने व्यवस्था हामीले संविधानमा गर्यौँ। त्यति मात्रै गरेनौँ, भगवान शिवको बालामा विश्वकर्मा जब शिवले ब्रह्माण्ड ए बाबु एकैछिन बस, गरे, क्रिएसन गरेपछि भगवानलाई लायो, मैले यत्रो ब्रह्माण्ड बनाएँ, यसको आर्किटेक्ट कसले गरिदिने, यसको इन्जिनियरिङ कसले गरिदिने भनेर शिवले सोचेर उनले विश्वकर्माको क्रिएसन गरे। अहिलेका इन्जिनियरहरू जो स्कुल बनाउला, भवनहरू बनाउला, घरहरू बनाउला, मन्दिरहरू बनाउला, हजुरहरूले लाउने गहना बनाउला, यी सबै राम्रा परुवाहरू बनाउला, यी सबै चाहिँ नि विश्वकर्माले बनाउँछन् भनेर भगवान्ले क्रिएसन गरे। शिवले त्यो क्रिएसन गरेर यति सम्मान गरे कि पार्वतीले र भगवान शिवले आफै खाना बनाएर उनीहरूलाई खाना खुवाए बिचमा राखेर। आज त्यो विश्वकर्मा 21औं शताब्दीमा दलित भएर टाढा बस्यो, अछुत बन्यो। हाम्रो पूर्वीय दर्शनमा महिला र विश्वकर्माको सबैभन्दा ठुलो स्थान छ। ती महिलाहरू कुटो कदेलो ऐनामा बस्नुपर्ने, ती विश्वकर्माहरू आफैले बनाएको मन्दिरमा जान नहुने, यो पूर्वीय दर्शनले बनाएको कुरा होइन। यो नै अधर्म भयो, यो नै अन्याय भयो। त्यसकारण हामीले संविधानमा के व्यवस्था गर्यौँ भने अब त्यो विश्वकर्माका छोराछोरी पढ्न पाउँदैनन् भने सरकारले पढाइदिने, उसको जग्गा जमिन छैन भने बनाइदिने हामीले गर्यौँ। तर आज जसले राम्रो काम गर्यो, जसले राम्रो कुरा गर्यो, जसले राम्रो समाजलाई गर्यो, उसैलाई जनताले चिन्न नसक्ने दिन आयो। भनेपछि महाराज योगेश्वर गुरुले भनेको यही कलियुगको चलन हुनेछ, त्यही त होला नि। यो अवस्थामा हामी पुग्यौँ। त्यसकारणले हामीले यस्ता कुराहरू हामीले गर्नुपर्छ समाजमा, जसले एक अर्कोलाई सहयोग गर्छ। हामीले संविधान त बनायौँ, यत्रो संविधान बनायौँ, सिंहदरबारको अधिकार जनतालाई दिने भनेर पनि भन्यौँ। तर कस्तो भयो भने मयुर कोइली हिँड्दै जान्छ, कोइली चरी हिँड्दै जान्छ, कोइलीको आवाज सबैभन्दा राम्रो मानिन्छ, तर उताबाट उसले मयुर आएको देख्छ र कोइलीलाई लाग्छ यो मयुरको पोख कति राम्रो छ, यो मैले लगाउँछु भनेर एउटा पोख लाएर कोइलीले लाउँछ। न त्यो कोइली कोइली बन्न सक्यो, न ऊ मयुर बन्न सक्यो। हामीले बनाएका सङ्घीयता, हामीले ल्याएका अधिकारहरू, महिलाहरू दिउँसैमा हिँड्न नहुने, छोरीहरू स्कुल जान नहुने, यस्तो अवस्था भयो। सङ्घीयता भनेको देश फुटाल्ने भयो। यस्तो अवस्थामा हामी पुग्यौँ। त्यसकारण आज हामीलाई ईश्वरले आशीर्वाद दिउन्, त्यो कालकुट पिउने भगवान जस्तो सीता, भगवान जस्तो शिव जस्तो नेताको अहिले हामीलाई आवश्यक परेको छ। यही पूर्वीय दर्शनले हामीलाई सिकाएको छ। अहिलेसम्म गुरुले लिपिबद्ध भनेर भन्न खोजेका यी सबै कुराहरू मलाई यही हुन् जस्तो मलाई लागिरहेको छ। दोस्रो कुरा, हामीले हाम्रो समाज कस्तो बनाउने, हामी कस्तो बनाउने। मैले एउटा कार्पेन्टरको कथा पढेको थिएँ। कार्पेन्टर एउटा मालिककोमा काम गर्छ र उसले संसारमा यति राम्रा घरहरू बनाउँछ, 43-44 वर्षसम्म उसले घर बनाउँछ। बनाइसकेपछि उसले सोध्छ, म अब यति वर्षसम्म यो कन्सल्टेन्सीमा बसेँ, यो काम गरेँ, उसको घर बनाएँ, अब मेरो यो बुढेसकालमा म केटाकेटीसित मेरो परिवारसित बस्छु भनेर उसले मालिकलाई भन्न जान्छ, म आजसम्म तिम्रो घरमा बसेँ, यति धेरै काम गरेँ, यति राम्रा घरहरू बनाएँ, त्यसको कारणले गर्दा तिमीलाई यति धेरै आम्दानी भयो, अब म तिमीसित बिदा भएर मेरो परिवारसित बस्न चाहन्छु भन्छ। कार्पेन्टर उद्योगपतिले भन्छ कि अब ऊ नभयो भने यो कहाँबाट चल्छ? उसको एउटा सपना ड्रिम हाउस थियो। त्यो ड्रिम हाउस जो घरहरू ऊ कार्पेन्टरले बनाएको थियो, उसले भन्छ तिमी केही समय मसित बन भनेर उसले मान्छ र अन्तिममा उसले भन्छ तिमी यति धेरै घरहरू बनायौ, अझ एउटा घर हामीलाई बनाइदेऊ। उसले घर बनाउन दिन्छ। कार्पेन्टर हतार हतारमा गर्छ, राम्रो काठ पनि लाग्दैन, नराखेपछि उसले घर समापन गरेपछि कार्पेन्टरलाई दिन्छ कि मैले यो घर बनाएँ, यो तिमीले ल्याऊ भनेपछि त्यो मालिकले भन्छ यो घर मैले तिम्रा लागि बनाइदिएको हुँ, तिम्रा लागि हो, यो घर तिम्रा लागि भनेर मालिकले त्यही कार्पेन्टरलाई दिन्छ। यदि अहिले पनि हामीहरू हाम्रो समाज कस्तो बनाउने, हामी कस्तो बन्ने, हाम्रो समाजलाई कसरी अगाडि बढाउने, यदि अरू घर झैँ बनाउँदा बनाए झैँ कार्पेन्टरले त्यो घर पनि राम्रो बनाइदिएको भए त्यो कार्पेन्टर आफै बस्दो रहेछ। हामी हाम्रो घरका निम्ति, आफ्नो परिवारका निम्ति जति काम गर्छौँ हामी समाज र राष्ट्रका निम्ति गरेनौँ। जबसम्म राष्ट्र बनाउँदैनौँ, जबसम्म हाम्रो प्रवृत्ति छ आफू धनी बन्ने, आफू सम्पन्न बन्ने, आफ्नो परिवार बनाउने, तर जनताहरूलाई अरब पठाउने, युवाहरूलाई विदेश पठाउने जुन प्रवृत्ति छ योलाई हामीले परिवर्तन गर्नुपर्छ। हाम्रो भागवत गीताले यही कुरादेखि बनाएको छ, परोपकार पुण्याय पापाय परपीडनम। वेदव्यासलाई स्वयं ईश्वर भनिन्छ। वेदव्यासले 18 पुराण लेखे, यति धेरै पुराण लेखे र उनले सम्झे मैले के लेखेँ, तर अन्तिममा उनले हेर्दाखेरि जम्मा एउटा लाइन उनले देखे, परोपकार पुण्याय पापाय परपीडनम। परोपकार गर्नु नै सबैभन्दा ठुलो धर्म हो। आज यहाँ पालुकावासी, यो वरिपरिका साथीहरू जो स्कुलको निम्ति, विद्यालयको निम्ति, यहाँका बच्चाहरूलाई प्रतिस्पर्धी बनाउनका निम्ति जुन काम गर्नुभएको छ, तपाईँहरूले पुण्य प्राप्त गर्नुहुनेछ। मलाई लाग्छ गुरु महाराजहरूसित मैले भन्न चाहेँ, मेरो बाटो लिएको बाटोसित म आफू सन्तुष्ट छैन, म तपाईँहरूको बाटोसित सन्तुष्ट छु। किन मैले भन्न चाहेँ, किनकि माल्थस एउटा सिद्धान्तवादी निस्के र उनले भने अब यो ब्रह्माण्ड यस्तै जनसङ्ख्या बढ्दै गयो भने यो ब्रह्माण्ड रहँदैन। यो ब्रह्माण्ड रहने ब्रह्माण्डलाई प्रकृतिले आफै ब्यालेन्स मिलाउँछ। कसरी मिलाउँछ? भूकम्प जान्छ, बाढी आउँछ, मान्छेहरू एकैचोटि मर्छन्, रोग व्याधि आउँछ, त्यसकारण प्रकृतिले आफै मिलाउँछ भनेर माल्थसले भने। त्यसपछि स्टेफिन हकिङ आजभन्दा 3-4 महिना अगाडि मरे। उनी भौतिक विज्ञान हुन्, कारी हुन्। उनले भने यो ब्रह्माण्डको आयु जम्मा 1000 वर्ष छ, अब यसलाई रोकेनौ भने अब ब्रह्माण्ड रहन्न, त्यसकारण तिमी अरू ग्रहमा मान्छेहरू लगेर पत्ता लगाएर तिमी खोज भनेर स्टेफिन हकिङले भनेर मरे। र नासा अरू ग्रह खोज्न लाए। अरू ग्रह खोज्दाखेरि इङ्ग्लिस अङ्ग्रेजहरू, अमेरिकनहरू, युरोपियनहरू कति धनी छन्, पैसा छ, उनीहरूको भाषा चलेको छ, तर ग्रहमा जाँदा उनको भाषाले काम गरेन। इन्डिया छ, नजिक मदी छन्, उनी कति बोल्न सक्छन्, उनको भाषा हिन्दीले काम गर्न सकेन। चाइनाले कत्रो विकास गरेको छ, सारा काम गरेको छ, तर चाइनिज भाषाले काम गर्न सकेन। र अब यो ब्रह्माण्ड बचाउनका निम्ति संस्कृत भाषाले मात्रै काम गर्यो। तसर्थ अब 30 वर्षभित्रमा हरेक व्यक्तिलाई, हाम्रा युवा युवतीहरूलाई संस्कृत पढाउन पर्ने दिन आए, जसले गर्दा यो ब्रह्माण्डको कल्याण हुन्छ। त्यसकारण तपाईँहरू धेरै अगाडि हुनुहुन्छ, हामी धेरै पछि छौँ। यसको कल्याणका निम्ति, संस्कृतको मजबुतीका निम्ति गुरुहरू लाग्नुपर्छ र यो ब्रह्माण्डको सुरक्षा गर्दै मानवको सुरक्षा गर्न लाग्नुपर्छ। यही कुरा तपाईँहरूसित मैले राखेँ। मलाई आज धेरै खुसी लाग्यो कि हामीसँग केही क्रेज हुनपर्छ। हामी नेपाली यस्ता भयौँ, हामीसित कुनै क्रेजै छैन। यो गरौँ, यो लागौँ, कुनै क्रेज छैन, क्रेज पनि छैन। क्रेज भएकालाई बाँच्न दिनु पनि छैन। मैले सोचेँ यो गुल्मीलाई नेपालको नमुना बनाउनुपर्छ। हामी गुरु महाराज बाल योगेश्वरजी अन्त पनि यो कुरा भनिदिनु होला।
हामीले हाम्रो जिल्लामा झापामा भन्दा 3वटा बढी सडक ल्याएका हौँ। 97वटा खानेपानी, धेरैजसो लिफ्ट खानेपानीहरू ल्याएका हौँ। नेपालमा कोही पनि छैन। हामीले यति धेरै स्वास्थ्य चौकीहरू ल्याएका हौँ, तर हामी संविधान बनायौँ, तर हामी जनतासित अनुमोदन हुन सकेनौँ। त्यसर्थ हामीसित क्रेज पनि छैन। तुलसीदास, म अन्तिममा मैले तपाईँलाई भने, तुलसीदास आफ्नी श्रीमतीप्रति अत्यन्तै प्रेम गर्ने। एक दिन उनकी श्रीमती अत्यन्तै राम्री थिइन्, सुन्दरी थिइन्। गुरुले भन्नुभयो कि भित्र के छ थाहा छैन, यो कलियुगमा सुन्दरताले धेरै ठुलो आकर्षण गर्नेछ, अत्यन्तै सुन्दरी। एक दिन आमाले के गरिन् भने तुलसीदास बाहिर गएको बेलामा आमाले श्रीमतीलाई माइत पठाइदिए। माइत पठाइसकेपछि घर आउँदा श्रीमती नै छैनन्। श्रीमती नभएपछि तुलसीदासले आमालाई भने, खै श्रीमती? आमाले भन्नुभयो, माइत पठाइदिएको छु। तुलसीदास आफ्नो ससुरालीमा श्रीमतीलाई भेट्नका निम्ति दौडेर गए। नदी जङ्गल सारा खोज्दै खोज्दै गए। जाँदा ससुराली पुगे। ससुराली पुगिसकेपछि श्रीमतीले भनिन्, श्रीमान मेरो दाजुभाइहरू हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ, तपाईँले मलाई यति प्रेम गरेर आउनुभयो, यसका निम्ति म आभार प्रकट गर्दछु। तर यो अवस्थामा यो घरमा श्रम हुन्छ, लाज हुन्छ। मैले आज श्रीमानलाई, तुलसीदास श्रीमानलाई भन्न चाहे, तपाईँको मपट्टि जुन आसक्ति छ, प्रेम छ, यही आसक्ति श्रीराममाथि व्यक्त गरेको भए आज मेरो श्रीमान कति ठुलो व्यक्ति हुन्थ्यो होला, कति अमर हुनुहुन्थ्यो होला भनेर श्रीमतीले ठ्याक्क के भनेकी थिइन्, स्वाट्ट उनी फर्केर आएर रामचरित्र उनी लेखेर आज यति ठुलो पपुलर भए, यति छिटो जीवनमा रहे। त्यसकारण क्रेज हुनुपर्छ। मैले आज यो गर्छु, यो गराउँछु भन्ने जब क्रेज हुँदैन, त्यो क्रेज नभएपछि दुनियाँ बन्दैन। आइन्स्टाइन क्रेजबाट बनेका हौँ, ग्यालिलियो क्रेज, यो घुम्ने पृथ्वी घुम्छ कि घुम्दैन भनेर गरेका हौँ। हामीसँग न क्रेज छ, न ढङ्ग छ, न राजनीतिक नजानी नजानी भाषण मात्रै गर्छौँ, नजानी नजानी कुनै कुराको पाठ गर्छौँ। त्यसकारणले हामी सबैलाई विकासको निम्ति, समृद्धिको निम्ति, यो राष्ट्रको संरक्षणको निम्ति, हाम्रो संस्कृति र हाम्रो धर्मको सुरक्षाको निम्ति क्रेज भन्ने जुन हाम्रो छ, मैले बाल योगेश्वर महाराजजीलाई हजुरको प्रवचनमा देशभरि हजुरले यो सन्देशका रूपमा लैदिनका निम्ति विनम्रतापूर्वक अनुरोध गर्दै यो बडा दशैंको उपलक्ष्यमा, दीपावलीको उपलक्ष्यमा आज संसारले हाम्रो चाहिने धर्म संस्कृतिलाई अडप्छन्। हाम्रा मूर्खहरू कालो टिका लाउँदै हिँड्छन्। यस्ता मूर्खहरूको देशमा नयाँ शिक्षा दिनको निम्ति आग्रह गर्दै बडा दशैंको शुभकामना दिन चाहन्छु र मलाई बोलाउनु भयो यो आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु। मलाई यहाँ सहयोग गर्ने मन छ, म जहाँसुकै जान्छु, मैले आफैले गर्न थालेँ, मेरो श्रीमा सम्पत्तिले केहीले पुग्दैन। म तपाईँहरूलाई सद्भाव दिने हो। तपाईँहरूले बनाउने बेलामा यहाँ के गर्नुपर्छ मेरो सहयोग, यहाँका सबैको भन्दा, यहाँका नेताहरूको भन्दा मैले बढी सहयोग गर्ने प्रण गर्दै र शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।